चोभारको बिहान र आदिनाथ मेला 2082 को रमाइलो दृश्य। काठमाडौँको दक्षिणतिर रहेको चोभार क्षेत्र बिहानको ताजगी र प्राकृतिक सुन्दरताले भरिएको स्थान हो। बिहान सबेरै उठेर चोभारको पहाड चढ्दा भेटिने शीतल हावा, सुनौलो घामको किरण र बग्ने बागमतीको स्वरले मनलाई अत्यन्तै शान्त बनाउँछ। यही ठाउँ अहिले आदिनाथ मेला 2082 को अवसरमा झनै जीवन्त बनेको छ। बिहानको चोभारको ताजगी।
त्यो घर आइसक्यो र माथि नै उताबाट गएर अनि यताबाट फर्क्यो।
बिहान सबेरै चोभार पुग्ने जो कोहीलाई घाम उदाउँदै गरेको दृश्य, चिडिया चिरबिराउने आवाज र चोभारको खोजमा बग्ने बागमती नदीले मन तान्छ। धेरै मानिसहरू यहाँ योग, ध्यान, दौड र फोटो खिच्ने उद्देश्यले आउँछन्। विशेष गरी मेला लागेको बेला बिहानैदेखि मानिसको भिड लाग्ने गर्छ। आदिनाथ मेला 2082। आदिनाथ मेला हरेक वर्षको विशेष धार्मिक पर्व हो, जहाँ भक्तजनहरूले आदिनाथ भगवान शिवको रूपको दर्शन गर्न आउने गर्छन्। यो मेला विशेष गरी फाल्गुन महिनामा मनाइने भए पनि 2082 सालमा मेला अझै ठूलो धुमधामका साथ मनाइँदैछ। यहाँ आउने भक्तजनहरूले दूध, फूल, बेलपत्र, धूप, दीप चढाएर भगवान आदिनाथको पूजा गर्छन्।
अहिले मेला चोभारमा कति भयो अरे? पूर्णिमादेखि होइन, मान्छेको भिड त म्यासिभ होला है अहिले। यसैले मर्निङ वाक गर्नको लागि देखिबाट प्लस तपाईँको अहिले यो चोभार डेस्टिनेसन प्लस तपाईँको टाउको एकदम राम्रो भएको छ। यहाँ चाहिँ तपाईँको इन्भाइरोमेन्ट पनि राम्रो छ होइन, आफ्नो डगदेखिबाट ल्याएर होइन, यहाँ पिङको पनि व्यवस्था छ यहाँ तिहारको लागि, दसैँको लागि। सो हामी चाहिँ यहाँ मर्निङ वाक प्लस तपाईँको चाहिँ यसो फ्रेस हावा खानको लागि आइरहेको छ है यहाँ चाहिँ। हजुरहरू पनि नजिक छ, यहाँ काठमाडौँ नजिक छ भने चाहिँ यहाँ आउँदा हुन्छ है। बिहानको टाइममा चाहिँ फ्रेस हुन्छ, रिफ्रेसमेन्ट हुन्छ। सो आउँदा पनि राम्रो है यहाँ चाहिँ। आउँदैछ
परम्परागत रूपमा मानिन्छ कि यहाँको आदिनाथको मूर्तिले बागमतीको पवित्रता र काठमाडौँको रक्षा गर्छ। मेलाको आकर्षण। मेला अवधिभर चोभार क्षेत्र रङ्गीन बनेको हुन्छ।
ल यहाँ के गर्दा
स्थानीय परिकारहरू सेलरोटी, आलु आचार, भटमास र चटपटे। हस्तकला स्टलहरू, तामाका घन्टी, पूजा सामग्री र धार्मिक चित्रहरू। बालबालिकाका रमाइला झुला र खेलौना पसलहरू। सांस्कृतिक नृत्य र गीत कार्यक्रमहरू जसले मेला वातावरणलाई झनै रमाइलो बनाउँछ। चोभारको बिहान आफैमा एक शान्त, सुन्दर र आत्मिक अनुभव हो। जब त्यसमा आदिनाथ मेलाको रङ्गीनता, धूपको सुगन्ध, भक्तजनको आस्था मिसिन्छ, तब त्यो दृश्य अविस्मरणीय बन्छ। 2082 सालको आदिनाथ मेलाले चोभारलाई फेरि एकपटक धार्मिक, सांस्कृतिक र मनोरञ्जनात्मक केन्द्रको रूपमा उज्यालो बनाएको छ। चोभारको बिहान आदिनाथको दर्शन मन, तन र आत्मा सब शुद्ध बनाउँछ। चोभार पार्क काठमाडौँ उपत्यकाको दक्षिण किनारमा अवस्थित एक रमणीय स्थान हो।
मान्छेको भिड छ अहिले त्यहाँ होइन।
बिहानको समयमा यो ठाउँ अझै सुन्दर र ताजगीपूर्ण देखिन्छ। बिहानको शान्त वातावरण, सफा हावा र चारैतिर हरियालीले यहाँको सौन्दर्यलाई अझ बढाएको हुन्छ। चोभार पार्कबाट काठमाडौँ उपत्यकाको मनमोहक दृश्य देख्न सकिन्छ। सूर्योदयको पहिलो किरणले चम्किँदा यहाँको पहाड, रुख, फूल र बाटोहरू सुनौलो रङमा रङ्गिन्छन्। बिहानको हिँडाइ वा योग गर्नका लागि यो ठाउँ निकै उपयुक्त मानिन्छ। सबैभन्दा रमाइलो कुरा भनेको यहाँ लिङ्गे पिङ पनि राखिएको छ। दशैंतिर त झन धेरै मानिसहरू पिङ खेल्न र रमाइलो गर्न आउँछन्। बालबालिकादेखि बुढापाका सबैले पिङमा झुल्दै आनन्द लिन्छन्। त्यसका साथै पार्क वरिपरि साना चिया पसल र विश्रामस्थल पनि छन्, जहाँ बसेर मित्रहरूसँग कुराकानी गर्दै बिहानको सुहावना माहौलमा समय बिताउन सकिन्छ। हावाको सुई-सुई, चराहरूको चहकिलो स्वर र चोभारको ऐतिहासिक गुफा नजिकैको वातावरणले यो स्थानलाई अझ आकर्षक बनाएको छ। चोभार पार्क बिहानको भ्रमणका लागि एकदमै उत्तम ठाउँ हो। प्रकृतिको सौन्दर्य, मनोरञ्जन र शान्त वातावरणको मेल एकैसाथ पाइने स्थल।